अलि सुध्र बहिनी, अलि राम्रो भौ होइन, यस्तो बानीले त कहीँ गए पनि टिकिँदैन। हेर, मलाई त अझै रिस उठ्यो, किनभने हिजो उसले मलाई फोनै गरेको छैन क्या, अनि मलाई फोन गरे रे। चाहिँ मैले सलिना रिजालको बारेमा अर्को कुरा पनि थाहा पाएँ है। उसले त घरमा जो आयो त्यसलाई मैले महिनै दिनमा 20,000को मोबाइल किनेर दिन त सक्दिनँ होइन। अनि उसलाई मैले जहिले पनि प्रोत्साहन गर्थेँ क्या, तिमी एकदम राम्रो गर्छौ, खोल, सर्ट भिडियोहरू हाल, यहाँबाट सिक, यस्तो गर उस्तो गर, गर्नुपर्छ, तिमीहरूले सक्छौ भनेर भन्थेँ। उसलाई त के दिमागमा आएछ, मलाई सोधिरहेको थियो, ए त्यो च्यानल पैसा आउने भइसक्यो, युट्युब च्यानल पैसा आउँछ, सर्ट भिडियो हाल्यो भने कति आउँछ के आउँछ। उसले त अर्काको त्यो त्यस्तै भएर यो चोर्नेहरूलाई चाहिँ घरमा राखेर चाहिँ ऊ हुने रहेन रहेछ, एकदमै गाह्रो हुने रहेछ होइन यो चोर्ने बानी लाएकोहरूलाई चाहिँ। अझै भन्नुपर्दा लुगाहरू ज्याकेटहरू धरी उसले चोरेर लगेको छ है घरबाट, लुगाधरि होइन। मेरो युट्युब च्यानल पनि लगेको थियो होइन। युट्युब च्यानलमा उसले अझै भ्लग बनाउन पनि सुरु गरिसकेको रहेछ होइन।
घर छोडेर गएँ। अनि त्यहाँबाट मैले अब के अरे अब म यहीँ बस्छु, काम गर्छु। अनि त्यहाँबाट म फर्केर जाने छैन, स्कुल पनि छोडेँ मैले।
मलाई त्यो सिम पनि फिर्ता ल्याएन, अनि प्लस मलाई फोनै गर्दै नगरेको फोन पनि मैले दिदीलाई फोन गरेको थिएँ भनेर भन्थे अरे हिमेश नेउपानेजीसँग होइन।
अनि मान्छे बस्छ नि यहाँ बुवा, होइन?
होइन।
डरले छोड्यो होला नि है।
उहाँ तल गएर हेरौँ त तल कति
आमा, घर त त्यस्तो भएको रहेछ त अनि। कसरी अड्डेको तर यो? मेघा दिदीको घरतिरको बेहाल त देखिसक्नुभयो होइन। ए यहाँ चाहिँ जान लागेको रहेछ साथीहरू। यहाँ ऊ यताको यो तीन घर पनि धरापमा छन् हो यो तर पानीले यता हानिरह भएर।
कुर्बान भत्क्या।
नमस्ते साथीहरू, welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। यहाँनिर चाहिँ हिजोको पानीले बाढीले अथवा के भनौँ होइन, यहाँ खोलाको छेउमा चाहिँ यो रेस्टुरेन्ट अथवा के खाजा घर भन्ने रहेछ कि यहाँ नाम पढ्नु ए कार्कीको खाजा घर भन्ने रहेछ ऊ त्यहाँनिर।
बाढी
यो चाहिँ पानीले पुरै कोल्टे परेको छ भनेर सुनेको थिएँ। कस्तो चाहिँ कोल्टे परेको रहेछ आउनु हेरौँ है त। देखेको थिएँ कि फेसबुकमा, अनि कसरी कोल्टे परेको रहेछ मलाई पनि मनमा एकदम ऊ भयो कि कसरी चाहिँ भएछ त भन्ने। तर फेरि अहिले खोला छँदै छैन क्या, झन् अर्को उत्सुकता भन्छ क्या हो क्या, त्यो क्युरियोसिटी बढ्यो क्या मलाई। सो आमा कस्तो राम्रो घर रहेछ त है। घर तर एकदम पक्की घरै हो नि त यो त। पिलर खनेकै घर होइन नि यहाँ? पिलर खने मान्छे बस्छ नि यहाँ बुवा, होइन?
होइन।
डरले छोड्यो होला नि है।
उहाँ तल गएर हेरौँ त तल कति
आमा घर बेलामा झऱ्यो अब आउँछु क्या त्यति बेला। आमा घर त त्यस्तो भएको रहेछ त अनि। कसरी अड्डेको तर यो?
उयो माथिकोले मात्रै अड्डे रे।
उताबाट खनेर माथिको त्योले अड्डेको है। यो त पारीबाट जाउँ न यहाँबाट हाम्रो यताबाट आउने ठाउँ चाहिँ छैन हो।
खोलै तर्नुपर्छ नि त।
ल साथीहरू होइन, तपाईँहरूलाई मैले देखाइहालेँ अघि भर्खरै पनि त्यहाँको ऊ त्यहाँ हेर्नु, यताबाट धेरै राम्ररी देखिएन, ऊ त्यो घरको त्यो हेर्नु त, म पनि देखाउँछु यताबाट। ल त्यहाँ पुरै हेर्नु न, केमा यताको सपोर्टले मात्रै अड्डिएको रहेछ क्या त्योनिर। यहाँ धेरै राम्ररी नसुन्ला, म भोइस ओभर गरेर हालौँला है। यहाँ चाहिँ यस्तो खोला छ, यो खोला चाहिँ हामी पौडी खेल्ने खोलै हो साथीहरू। पौडी खेलेको भिडियो पनि देख्नु होला, म पहिलाको भिडियो पनि थोरै हाल्छु यसमा। यही खोला हो, तर यो खोलाले घरै लग्यो, अब के गर्ने। अब हामी चाहिँ उताबाट माथिबाट गएर देखाउँछु है तपाईँहरूलाई।
विश्राम घर छ।
कस्तो राम्रो के है। अनि पक्की घर त हो नि त, अनि त्यत्रो तल ऊ खनेर बनाएको। अनि प्रकोप भनेको यस्तै हो क्या, पहिला खोला उताबाट बगेको थियो भने चाहिँ अहिले यता आयो होइन। राम्रै देखाउन उताबाट देखाउन आएको तपाईँहरूलाई मैले पत्यार नलाग्ला भनेर, तर जुम गरेर हेर्दाखेरि हेर्नु त त्यो माथिको सपोर्टले मात्रै त्यो घर टिकेको रहेछ क्या। राति त केही न केही त भयो होला, मान्छेलाई कति डर लाग्यो होला है। हेर्नु न त्यहाँ जुम गरेर देखाइदेऊ त एकचोटि, पुरा माथिको सपोर्टले मात्रै अड्डेको छ क्या त्यहाँनिर घर।
हेर्नु न मेरो त फेरि खतरा जुम हुन्छ साथीहरू क्यामेराबाट, हेर्नु पुरै 3.6सम्म जुम हुन्छ।
क्या क्लियर जुम
हेर्नु न यहाँ यति यति त्यसले मात्रै अड्डेको छ।
माथि गरी मात्रै अट्यायो
यहाँनिर हेर्नु त, यहाँनिर यो मैले औँला देखाएकोमा हेर्नु त, यो हो, यो पुरै पानीले लगेर यो माथिको यतापट्टिको त्यसले मात्रै अड्डेको छ।
खोला चाहिँ पुरै आएको हो नि हिजो।
कस्तो यो बिचमा चाहिँ केही नभएर यताको घर चाहिँ के सोचेको थियो होला र उसले नि। अब पहिला यता खोलै थिएन यो, अनि त्यसपछि पहिला उताबाट बग्थ्यो, पछि यताबाट आयो, अनि त मान्छेले के सोचेको थियो त। म चाहिँ बसेको काँडाघारीमा एकदमै धेरै भइसक्यो नि त मूलपानी काँडाघारी साथीहरू है। यो खोला पहिला यताबाटै आउँदैन थियो क्या, उताबाट आउँथ्यो। अब त्यही सोचेर त यता घर बनायो होला नि होइन। अनि थुप्रै वर्ष भइसक्यो, म पनि कति भने 11देखि यहाँ बसेको 10-12 वर्षै भइसक्यो होइन। त्यही भएर बिचरा कति घाटा लाग्यो होला, कति टेन्सन होला, कति मेहनतले कति दुःखले बनाएको घर थियो होला है, कति पसिना रगत घाम पानी नभनिकन। तर के गर्नु, प्रकृति प्रकोप भन्छ नि, नेचुरल क्यालामिटिज भनेको यही हो नि। अब यस्तो भयो, गर्ने के, केही गर्न सकिँदैन। साथीहरू यतातिर अब मेघा दिदीको घरतिरको बेहाल त देखिसक्नुभयो होइन, अब उता साइडको पनि देख्नुभयो। अब अझै घरभन्दा अझै नजिकै भन्नुपर्दा यहाँनिरको बङ्गुर फार्म पनि तहस नहस स्थितिमा पहिला पनि थियो, झन्डै आधी लगिसकेर कतिवटा हाँस पनि मरेर सार्नु भएको थियो अर्को ठाउँमा। अहिले त अब पुरै लग्यो भनेर सुन्नमा आयो, लगेको छै छैन चाहिँ गएर त्यहीँ हेरौँ न है। कहाँ ऊ त्यहाँको त जस्ताको तस्तै छ त, अनि कहाँ लग्यो त?
उयो हौ, उयो देख्नु भएन उयो आधी।
यो?
अँ।
ए यहाँ चाहिँ जान लागेको रहेछ साथीहरू। यहाँको यो पनि बङ्गुर फार्मै हो र, यो त मान्छे बसे होइन,
हो, मान्छे नि बस्छ, बुङ्गुरी फार्म नि हो।
ए यहाँको जान बाँसको खपटाहरू त्यो आधी चाहिँ लगिसकेको रहेछ साथीहरू। माथिको त पहिला नै सरिसक्नु भएको लगेर अलिक टाढा भए म्यानेज गरेर हेरिदिनु होला साथीहरू है। अनि अब फेरि यो चाहिँ जाने क्रममा रहेछ।
अहिले मस्त तलतिर खस्छ।
यो अगाडिको चाहिँ रक्सी सक्सी पनि पार्नुहुन्छ जस्तो छ है यहाँ ड्रमहरू हेर्दा, कि बङ्गुरको दानाको हो कि। ल साथीहरू यति नै भयो अहिलेको लागि। र ऊ यताको यो तीन घर पनि धरापमा छन् हो यो तर पानीले यता हानिरह भएर ऊ त्यो घरहरू बच्या हो नि सुशान्त, हो कि होइन भन त?
यो साइड अब भत्किँदै जान्छ क्या, त्यहाँ भत्किँदैछ होइन हिजोको खोलाले।
त्यहाँ भत्किबाट सरर सबै देख्छ अरे साथीहरू, कता कता के के भयो। यो चाहिँ भ्यू टावर रहेछ यहाँनिर, खाजा घरको भ्यू टावर। आमै माथि पनि के हो यो, पुरै ठुलै रेस्टुरेन्टको हल जस्तो छ त यो त है। उफ यताबाट जाऊँ न, यताबाट। हामी अघि नै गएको ऊ त्यो घर हो, देख्नुभयो देख्नु भएन, चिन्नुभयो होला भत्किएको घर चाहिँ। अनि यतातिर म यहाँ दिदी यहाँ छिन्। यो भ्यू टावर हो दिदी, भ्यू टावर हो।
कहाँ गएको होला है?
भ्यू टावर हो।
अनि यी यता यी अघि हामी ऊ त्यहाँबाट उताबाट देखाएको चाहिँ यो
अनि यो भ्यू टावर
यहाँनिर भत्किन लाख फेरि बिचरा दिदीलाई कति पिर होला। म चाहिँ यहाँ भिडियो खिच्दैछु है, भन्दै मनमा मनमा भन्दै हुनुहुन्छ।
दिदी यता हेर्नु त, दिदीलाई हेर्नु त, ऊ तपाईँको बुङ्गुर फार्म भत्केको होइन? बुङ्गुर फार्म भत्किन लाग्ला? बुङ्गुर फार्म भत्क्यो?
दिदीको चाहिँ बुङ्गुर फार्म भत्क्यो, एउटा खोर लग्यो भन्दै हुनुहुन्छ यहाँबाट है। त्यो त तपाईँहरूले माग्ने होला नि है, गएर कता कता माग्ने हो। ए बङ्गुरहरूको चाहिँ इन्सुरेन्स हुन्छ हुँदैन फार्मको?
हुन्छ।
हो, यसको विषयमा मलाई धेरै थाहै भएन कि यो पालनको विषयमा चाहिँ। गाईको चाहिँ दिन्छ त्यो चाहिँ थाहा, भैँसी गाईहरूको चाहिँ दिन्छ होइन, भैँसीको होइन गाईको चाहिँ कन्फर्म दिन्छ। ऊ हामी पौडी खेल्ने ठाउँ त कठै बर खोला यता गयो, पौडी खेल्ने ठाउँ त हेर्नु त त्यहाँ सुकेर यत्रो नाली भएछ फेरि।
साँच्ची है, कस्तो भएछ।
मिठो सेल खान पाइयो यहाँ आएर। अब चाहिँ घरतिर फर्किँदैछौँ। चाहिँ मैले सलिना रिजालको बारेमा अर्को कुरा पनि थाहा पाएँ है। उसले चाहिँ यहाँबाट जाने बित्तिकै मोबाइल लगेर गयो।
अनि उसले के गर्यो भने मेरो सिम फालिदियो, भाँचेर फाल्दा त होला, माग्दा अहिलेसम्म दिएन उसले, होइन। मलाई उसँग बोल्नु पनि छैन, मलाई उसँग लिन देन के पनि छैन, किनभने धेरै माया गरेको थिएँ। अब यो भाइरल भाइरसहरू मेरो घरमा आउने जाने गर्दा मलाई एकदमै गाह्रो भयो क्या, किनभने मैले एकदमै माया गरेको थिएँ। मैले अझै पनि ऊ जाँदा पनि उसलाई सपोर्टै गरेको थिएँ, एकदमै मिस गरेको थिएँ, होइन। तर सिम आउने कुरा बाटो नै देखिएन कि उसले दिएन भनेपछि। अब यहाँबाट त त्यो त नसोधी लगेपछि त चोरेरै लगे जस्तो त हो नि त, जस्तो भए पनि, होइन। मैले त बर्थडेमा त उसलाई र बहिनीलाई दुवैलाई हेर्न हुन्छ, सजिलो हुन्छ र मेरो आफ्नो बच्चा हो भनेर दिएको हो नि त। घरमा जो आयो त्यसलाई मैले महिनै दिनमा 20,000को मोबाइल किनेर दिन त सक्दिनँ, होइन, गिफ्ट्स भन्दै, होइन। अब मैले त उसले त राम्रो पढ्ला गर्ला, होइन, भनेर एउटा आशले, होइन, मलाई नि साथी होला भनेर एउटा त्योले दिएको हो नि त उसलाई, होइन। यो कुरा छोडौँ, होइन। अरू चाहिँ कुरा के हो भन्दाखेरि मैले चाहिँ मलाई चाहिँ उसले फोन गरेको थिएँ दिदीलाई, उठेन भनेर, होइन। तर उसले मलाई फोन पनि गरेको छैन। र बहिनी, मेरो नाम पनि लिएर तिमी नहिँड हेर, तिमीहरूलाई जति मान्छे बनाउन खोज्दा पनि मैले आजसम्म राम्रै भनेको थिएँ, मलाई आज फेरि एकदमै नराम्रो लाग्यो। किनभने एक त उसले मेरो मोबाइल लगेर नसोधिकन, अझै भन्नुपर्दा लुगाहरू ज्याकेटहरू धरी उसले चोरेर लगेको छ है घरबाट, लुगाधरि, होइन। आफ्नो त लग्यो लग्यो, होइन, मेरो अनि अरू ज्याकेटहरू उसले के चोरेर लगेको छ के घरबाट। त्यो त चोरेकै भनेर भनिन्छ नि त। उसको दिदीले पनि मलाई मेरो बिहाको सुनको त्यो चोरेर लगेर, होइन। अनि म चाहिँ तिमीलाई अब के अब कमाउने भयो होला, प्लिज मेरो चाहिँ रिटर्न गर भनेर भन्न चाहन्छु है। तिमीलाई चाहिँ मेरो सुन चोरेर लगेको थियौ नि जुन तिमीले, त्यो चाहिँ अब मलाई रिटर्न गर बहिनी भनेर भन्न चाहन्छु, किनभने तिमी धेरै कमाउने भइसक्यौ, होइन। अनि अर्को कुरा भनेको चाहिँ म के भन्न चाहन्छु भने उसले चाहिँ आज सत्य कुरा खोल्नु नै पर्ने भयो, किनभने उसले चाहिँ मेरो युट्युब च्यानल पनि लगेको थियो, होइन। युट्युब च्यानलमा उसले अझै भ्लग बनाउन पनि सुरु गरिसकेको रहेछ, होइन। यो भिडियो चाहिँ म तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यसरी हाल्दैछु, किनभने मेरो एउटा युट्युब च्यानल थियो माइसा न्यौपाने भनेर खोलेको। अनि उसलाई मैले जहिले पनि प्रोत्साहन गर्थेँ कि तिमी एकदम राम्रो गर्छौ, खोल, सर्ट भिडियोहरू हाल, यहाँबाट सिक, यस्तो गर उस्तो गर, गर्नुपर्छ, तिमीले सक्छौ भनेर भन्थेँ। उसलाई त के दिमागमा आएछ, मलाई सोधिरहेको थियो, ए त्यो च्यानल पैसा आउने भइसक्यो, युट्युब च्यानल पैसा आउँछ, सर्ट भिडियो हाल्यो भने कति आउँछ के आउँछ। उसले त अर्काको त्यो त्यस्तै भएर यो चोर्नेहरूलाई चाहिँ घरमा राखेर चाहिँ ऊ हुने रहेन रहेछ, एकदमै गाह्रो हुने रहेछ, होइन, यो चोर्ने बानी लाएकोहरूलाई चाहिँ। अनि म यो कुराहरू केही भन्दिनँ गर्दिनँ भनेको थिएँ र भाइरल भाइरसहरू चाहिँ म चाहिँ अब चाहिँ राख्दिनँ। हालचालै चाहिँ मैले काम पनि गरेको छैन, कतिले सहारा माग्दा म दिन नि सक्दिनँ। अब आफ्नै छोरी त कसरी पाल्ने, अरूलाई सहारा दिएर म के नै गर्न सक्छु र, होइन। मैले उसको बारेमा एकदमै गुणगानै गाएको थिएँ कि मैले उसलाई एकदम राम्रो नै मायाले नै भनेको थिएँ, होइन। त्यस्तो नराम्रो केही भनेको थिएन नि त अहिलेसम्म। यो चोरेको कुराहरू, एउटा कपडा चोरे पनि चोरै हो, मोबाइल चोरे पनि चोरै हो, 5 रुपियाँ चोरे नि चोरै हो, होइन। मैले यो कुराहरू चाहिँ यता मेरो बहिनीहरूलाई चाहिँ सुनाएको थिएँ, सुषमाहरूलाई, होइन, यस्तो यस्तो गरेर गएको। यो कुराहरू त अझै मैले भनेको छैन कति कुराहरू, किनभने यो कुराहरू भन्नुपर्ने रहेछ क्या, त्यस्तो फिल भयो मलाई आज आएर, किनभने मैले भन्नै पर्ने रहेछ, होइन। किनभने उसले अझैसम्म मलाई त्यो सिम पनि फिर्ता ल्याएन, अनि प्लस मलाई फोनै गर्दै नगरेको फोन पनि मैले दिदीलाई फोन गरेको थिएँ भनेर भन्थ्यो अरे हिमेश न्यौपानेजीसँग, होइन। अनि त्यसपछि यो अब हिमेश न्यौपानेजीसँग त्यसो भन्थ्यो अरे, तर मलाई यहाँ कसैको फोन आएको छैन, कहीँबाट पनि फोन आएको छैन। र मैले अलरेडी भनेको छु तिमीलाई म हेर्दा पनि हेर्दैन, सपोर्ट पनि गर्दैन, तिमीलाई जे मन लाग्छ बहिनी त्यही गर भनेर भनेको छु। बारम्बार यो उ गर्ने कुरा नगर। र मैले यो भिडियो पनि राखिदिएको छु अगाडि, होइन, हेरिसक्नु पनि भयो होला सायद तपाईँहरूले, किनभने म पछाडि राखिदिनेछु। उसले चाहिँ यहाँबाट गइसकेपछि चाहिँ पुरा भिडियो बनाउँदै welcome to Maisa Neupane भन्दै उसले चाहिँ मेरो त्यो ऊ पनि चोरेको, के अरे फेसबुक, के अरे वाट्सएपको त्यो नम्बरहरू के के, अब सिम त फाल्दियो फाल्दियो। अनि त्यसपछि सिम फालेपछि फेरि अनि त्यसपछि त्यो मैले अहिले थाहा पाउँदैछु कि यो कुराहरू सबै होइन। उसले सिम पनि ल्याएन, एक त उसले भाँचेर फाल्दैछ, मलाई भेट्टाउनै सक्दैन भन्ने के पाराले हिँडेको हो त्यो होइन। अनि त्यसपछि सिम पनि भाँचेर फाल्दै होला, भेट्या छैन। अनि प्लस मेरो वाट्सएप आइडी पनि यताबाट लक गरेर उसकोमा कनेक्ट गरेर यताको कोड उता हालेर के के गरेर खोल्नै नसकेर मैले बल्ल बल्ल फेरि नयाँ सिम गरेर बल्ल खोलेँ, के के गरे हो होइन। अनि फेरि मेरो टिकटक पनि, पुरानो टिकटक पनि उसको नाम चेन्ज गरेर सलुडोना बनाएर यति धेरै टिकटकहरू बनाइसकेको गएर पनि होइन, उसको नामै चेन्ज गरेर सलुडोना रे फेरि होइन। अलि सुध्र बहिनी, अलि राम्रो भौ होइन, यस्तो बानीले त कहीँ गए पनि टिकिँदैन। हेर मलाई त अझै रिस उठ्यो, किनभने हिजो उसले मलाई फोनै गरेको छैन क्या। अनि मलाई फोन गरेर दिदीले उठाउनु भएन भन्न मिल्दैन नि त। अब मेरो घरबाट गइसकेपछि यो फोन गर्न नगर गर्नु पनि पर्दैन र मलाई गरेथेँ भन्दै फेरि म मुछेला फेरि पनि यो भिडियो हेर्दैछ भने मलाई फोन गर्ने काम पनि नगर, किनभने लेना देना केही पनि रहेन अब तिम्रो मेरो होइन, लेना देना रहेन। अब तिम्रो दिदीसँग चाहिँ अब कमाउने भएको छौ भने मेरो त्यो पैसा चाहिँ देऊ, किनभने तिम्रै मान्छेको मुखबाट मैले तिमीले नै चोरेको मेरो भने तिमीहरू सोसल मिडियामा आएर नभन्नु पर्ने केही पनि छैन, किनभने तिमीहरू सोसल मिडियाबाटै आएको मान्छेहरू हो। त्यही भएर कति भन्ने कति नभन्ने भन्ने हुन्छ होला। यति चाहिँ मैले भने, तर मलाई चाहिँ फिर्ता देऊ। ल साथीहरू, अब म स्कुल गएँ, मेरो छोरी लिन जाने बेला भयो। फेरि मेरो सामान पनि आएको रहेछ आज है। तपाईँहरू कसैलाई चाहिँ स्कुल ड्रेस चाहिएको छ भने चाहिँ मलाई गर्नु होला है। सरकारी स्कुलको स्कुल ड्रेस अनि त्यसपछि लुगाहरू पनि चाहिएको छ भने केही मात्रामा मसँग छ। ड्रेसेसहरू चाहिएको छ भने भन्नु होला। सरकारी स्कुलको सुज जुत्ताहरू नकिन्नु होला। अब म चाहिँ तपाईँहरूलाई दिन चाहन्छु, अब सरकारी स्कुल भनेर हुँदैन, सुरुमा पढ्दा पनि एकदमै धेरै नै लाग्छ, 10-12 हजारै लाग्छ पैसा होइन। त्यसैले चाहिएको छ भने चाहिँ भन्नु होला है। 15-16 वर्षको मसँग छ, म तपाईँहरूलाई दिनेछु। एउटा कुरा भन्न चाहेँ कि तपाईँलाई, अचम्म लाग्छ मलाई होइन, मेरो माइसाको मेरो छोरीको सुत्ने तरिका के, उज्यालो मनै पर्दैन, मलाई पनि मन पर्दैन होइन, उज्यालोमा सुत्नै सक्दैन मामा, हामी आमा छोरी होइन। तपाईँलाई म यहाँ देखाउँछु हेर्नु है, यो सिरानी यस्तो छ। अब धेरै देखाउनु हुन्न के, फेरि कमेन्ट अफ गरिदिन्छ, त्यस्तो छ युट्युबको चलन आजकल। तपाईँहरूले किन अफ गरे होला कमेन्ट भन्नुहुन्छ होला, कमेन्टै अफ गरिदिन्छ आजकल। त्यसैले म यहाँ तपाईँलाई देखाउँछु है सुत्ने मुख। मलाई नि यस्तै चाहिन्छ हो, किन किन यो कि बच्चालाई चाहिँ यस्तो किन, मलाई चाहिँ अब आफ्नै समस्या छ होइन अलिकति। उसलाई हेर्नु यस्तरी मुख छोपेर सुत्नुपर्छ क्या उसलाई। खोइ यो के हो के हो भने भनिदिनु ल, मलाई त कस्तो डर पो लाग्छ भने आफू पनि त्यो साइकोलोजीको त्यो पेसेन्ट के अरे पेसेन्ट भएर होला कि त्यो के अरे एन्जाइटी डिप्रेसनको यो देख्दा डर लाग्छ कि मलाई। त्यसैले यो के हो प्लिज एकचोटि भनिदिनु है, कसैलाई थाहा कि नर्मल हो बच्चाहरू यस्तैमा सुत्न खोज्छन् भने पनि भन्नु होला। कत्रो हावा चलेको ढोका ड्याङ ड्याङ नलाग्छ के भयो छ।
नमस्ते, welcome back to Maisa Neupane official YouTube channel. Maisa Neupane official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म फेरि आइपुगिसकेँ नयाँ भिडियो लिएर। अनि यिनीहरू दुईजना मेरा, एउटा मेरा भाइ, एउटा मसँग दाईहरू चाहिँ फुटबल प्लेयर रे है, म नि भन्छु पछि। अनि अब हामी कहाँ जाँदैछौँ? ओइ
डाँडामा।
डाँडा, ओइ डाँडाको नाम त होला कुनै,
डाँडा नै हो,
डाँडाको नाम बर्माइनी डाँडा रे होइन। म भक्तपुरमा प्रवेश गरिसकेको छु। अनि अब डाँडा पुगेपछि हेर्नु होला कस्तो रमाइलो हुन्छ, कहाँ कहाँको भ्यू देखाउँछु म फेरि पनि तपाईँहरूलाई नयाँ नयाँ। अरू बेला रेस्टुरेन्ट यताउता कता कता गएर मात्रै भिडियो बनाउँथेँ, साथीहरूसँग घुम्न गएर पहिलोचोटि भिडियो बनाउँदैछु। जे पनि यो मेरो भाइ हो, यो मेरो साथी हो, मसँगै स्कुल पढेको। अनि मैले एउटा नयाँ खबर दिन चाहेँ, मैले घर छोडेर गएँ। अनि त्यहाँबाट मैले अब के अरे अब म यहीँ बस्छु, काम गर्छु, अनि त्यहाँबाट म फर्केर जाने छैन, स्कुल पनि छोडेँ मैले। ल अब हेर्नु होला कस्तो हुन्छ। यो हाम्रो पछाडि भक्तपुरको सिन हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो ऱ्यान भाइ जो कि मलाई फुल टिपेर देखाने, यिनीहरू दुईजनाले यति राम्रो झुप्पै है। यो पछाडिको सिन हाम्रो भक्तपुरको। यहाँ हामी यस्तो अघि हामी गएर उयो डाँडामा बस्यौँ, यो डाँडाको माथि बल्ल बल्ल चढेँ, झन्डै लडिनँ होइन, त्यही पनि ठिक छ।
मेरो कपडा चाहिँ गाइस फोहोर भएको छ, हेर्नुहोस्।
टाइट टाइट अनि
हाम्रो नि फोहोर भए, हाम्रो नि के कम त, हाम्रो नि फोहोर भए नि अति नै। अब जाने, कपडा फेर्ने होइन, सफा सफा हुने, खानासाना खाने।
गाइस, हामी चाहिँ अब जान लाग्यो भनेको
अनि अब हामी घुम्न जान्छौँ पछि दिउँसो पनि हेर्नु होला कता कता जान्छौँ, मैले बाटो देखाउँछौँ तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ
ओके गाइज, आजको लागि यति नै भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु। So bye bye, keep watching Megha केसीको YouTube channel and do not forget to subscribe my YouTube channel. माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। 4 लाख पुग्न लाग्यो, छिटो छिटो 4 लाख पुऱ्याइदिनु होला। चुप्पा।